श्याम सुन्दर भक्तवत्सल शरणागत वत्सल दीनबन्धु दया सिन्धु उनै परम पुरुष सम्पूर्ण प्राणीहरूको हृदयमा अन्तर्यामी स्वरूपले विराजमान परमात्मा श्री कृष्ण, जसको प्रत्यक्ष महिमाले परिपूरित भएको ग्रन्थ श्रीमद् भागवत महापुराणमा अनन्त अनन्त प्रणाम गर्दै साथमा समस्त स्थानीय देवी देवताहरूमा पनि प्रणाम व्यक्त गर्दै भागवतमा रहेका रसमय कथाहरूमा अवगाहन गर्न हामी सदा झैँ आज पनि समुपस्थित छौँ। हामी विशेष गरी षष्ठ स्कन्धमा रहेका पावन प्रसङ्गहरूको चर्चा परिचर्चा गरिरहेका छौँ, जो पोषण लीला अन्तर्गतको छ। भने षष्ठ स्कन्धमा विभिन्न विभिन्न प्रकारका भक्तहरूलाई भगवानले जुन अनुग्रह गर्नुभएको छ, अजामिल जस्ता पतितात्माहरू, वृत्रासुर जस्ता असुरहरूलाई पनि भगवानले कृपा गरेका कथाहरू जसमा हामी अहिले अवगाहन गरिरहेका छौँ। यसै क्रममा हामीले गत दिनका प्रसङ्गमा श्रवण गरेका थियौँ। देवराज इन्द्र जो चाहिँ स्वर्गलोकबाट जतिखेर असुरहरूले पराजित गरिरहेका थिए सम्पूर्ण देवताहरूलाई, त्यस समय ब्रह्माजी समक्ष गएर ब्रह्माजीको सल्लाह अनुसार गुरु बृहस्पति जब रुष्ट बन्नुभयो देवताहरूबाट, इन्द्रले अपमान गरे। रुष्ट बनिसकेपछि विश्वरूप नाम गरिएका जो असुरका पुत्र थिए, त्वष्टा ऋषिका पुत्र थिए, यद्यपि वंश उनको असुर थियो, राक्षस जातिको थियो, भने तिनै विश्वरूपलाई गुरुको रूपमा स्थापित गरेर नारायण कवचको उपदेश लिएको प्रसङ्ग र अन्त्यमा विश्वरूप भनेको जसले सारा विश्वलाई एउटा रूपमा हेर्न सक्नुहुन्छ, त्यस्तो एउटा एकत्व दृष्टि भएको व्यक्ति भने जसले त सबैलाई सम्मान गर्नुहुन्छ, देवतालाई पनि आहुति दिनुहुन्थ्यो उहाँ, साथसाथमा दैत्यहरूलाई पनि आहुति दिनुहुन्थ्यो। राक्षसहरूको पनि बल बढ्दै गयो। यो देखेर इन्द्रले तुरुन्त उठाए वज्र अनि विश्वरूपको वध गरिदिए। विश्वरूपको वध गरिसकेपछि त्वष्टा मुनिले उत्पत्ति गर्नुभयो वृत्रासुरलाई इन्द्रलाई मार्नको लागि। जो वृत्रासुर युद्ध गर्न आइसकेपछि देवताहरू भाग गरे भाग भई भगवानको उपदेश अनुसार ऋषि दधीचीको हड्डी गएर याचना गरे। उनीहरूले दधीची ऋषिले पनि आफ्नो हड्डी प्रदान गर्नुभयो, जुन हड्डीबाट विश्वकर्माले एउटा दिव्य हतियारको निर्माण गर्नुभयो, वज्रको निर्माण गर्नुभयो, जुन वज्रमा भगवान साक्षात श्रीहरि पनि प्रविष्ट हुनुभयो। अब यसरी त्यो दिव्य वज्र लिएर पुनः इन्द्रादि गरेका समस्त समस्त देवताहरू रणभूमिमा प्रस्थान गरे। रणभूमिमा प्रस्थान गरे जहाँ वृत्रासुर पनि युद्ध गर्न तयार थिए। यसरी अब दुवै पक्षहरू एक आपसमा चाहिँ लडाइँ गर्न लागेछन्। विभिन्न प्रकारका वज्रहरू, गदाहरू, धनुष बाण आदि इत्यादिको प्रयोग भयो दुवैतिरबाट। यसै क्रममा वृत्रासुरले पनि आफ्नो सामने जो लडिरहेको छ शत्रु इन्द्रलाई देखे। इन्द्रलाई देख्ने बित्तिकै वृत्रासुरलाई पनि अत्यन्तै क्रोध आएछ। हे पापी दुष्ट इन्द्र, दिष्ट्या भवान मे समवस्थितो रिपुर, यो ब्रह्महा गुरुहा भ्रातृहा च, दिष्ट्या नृणोत्या हम सातमा त्वया मच्छूल निर्भीन दृशा धृता शिरात्, दिष्ट्या भवान मे समवस्थितो रिपुर। दिष्ट्या मेरो भाग्यको कारण, मेरो सौभाग्यको कारण आज त जस्तो एउटा पापी मेरो अगाडि बसेको छ मेरो मुकाबिला गर्न, आज तसँग युद्ध गर्नेछु र त ब्रह्महा गुरुहा भ्रातृहा, पहिलो कुरा गुरु हन्त्री पनि होस्, दोस्रो कुरा मेरो भाइलाई पनि मार्ने होस्, तेस्रो कुरा ब्रह्म हत्यारा पनि होस्। त्यसै कारण हे इन्द्र, आज म तँलाई छोड्ने छैन।
मेरो दिव्य हतियारबाट आज त बच्न सक्ने छैनस् हे पापी इन्द्र, मेरो दाजुको जसले हत्या गरेको छस् तँलाई आज म राख्नेवाला छैन। इन्द्रले पनि अब चुनौतीलाई स्वीकार गरे, किनकि इन्द्रसँग यसपटक भन्ने दिव्य हतियार थियो, भगवानको वचन थियो, त्यसै कारण उनले पनि स्वीकार गरे। अब नित्य निरन्तर रूपमा दुवैतिर विभिन्न प्रकारका हतियारहरूको वर्षात हुन लाग्यो। यसै क्रममा युद्ध गर्दा गर्दै गर्दा गर्दै जब वृत्रासुरको नजर त्यो इन्द्रले बोकेको हतियारमा पर्न गयो, जुन चाहिँ दधीची ऋषिको हड्डीद्वारा निर्मित थियो, त्यो वज्रमा दर्शन हुने बित्तिकै, त्यहाँ नजर पर्ने बित्तिकै वृत्रासुरको मनस्थिति अचानक परिवर्तन भयो। त्यो वज्रमा त साक्षात् वृत्रासुरले भगवान श्रीहरिको दर्शन गरे, साक्षात् भगवानको नजर आयो उसलाई त्यो हतियारमा। र यसरी अब एक्कासी उसको भाव परिवर्तन भयो। भाव परिवर्तन हुने बित्तिकै भगवान श्रीमन नारायणमा यति भक्ति उसको अन्तर्हृदयबाट उम्लिएर आयो। युद्ध जस्तो एउटा विकटतम परिस्थितिमा युद्ध चल्दा चल्दै अब दिव्य वाणीहरूद्वारा भगवानको उसले स्तुति गर्न लाग्यो। त्यो हतियारमा नै भगवानलाई देखेर बडो मार्मिक स्तुति छ वृत्रासुरको स्तुति। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः। मनः स्मरेता सुपतेर्गुणांस्ते गृणीतवा कर्म करोतु काय। अहं हरे तव पादैकमूलम्। भक्तिको व्याख्या गर्न लागो वृत्रासुरले, हे प्रभु, हे मेरो दयालु, हे जगदीश्वर, अहं हरे तव पादैकमूल। प्रभु, आज म हजुरसँग एउटा वरको याचना गर्न गइरहेको छु। प्रभु, हजुरका चरणारविन्दको सदा सर्वदा दासानुदास बनेर म जिउन पाऊँ। प्रभु, दासानुदास भवितास्मि भूय, दासको पनि दास, यानि कि भन्नुको मतलब हजुरका जो भक्तहरू छन् ती भक्तहरूको पनि भक्त बनेर म जिउन पाऊँ। किनकि भलै भगवानका भक्तहरूको बरु कदाचित पतन होला, तर दासानुदासको कहिल्यै पनि पतन हुँदैन। त्यसै कारण प्रभु हजुरका भक्तको पनि भक्त बनाइदिनु होला। अथवा भाव यो पनि छ कि हजुरको भक्त हुनै मसँग त्यो पात्रता नहोला, त्यसै कारण हजुरको भक्तको पनि मलाई भक्त बनाइदिनुहोस् हे दयालु। र मेरो मनले सदा सर्वदा स्मरित अशुपतेर गुणांस्ते, हजुरका ती अगणित गुणहरूको सदा सर्वदा मेरो मनले स्मरण गरिरहोस् प्रभु। गृणीत वाक, त्यस्तै गरी मेरो वाणीले सदा सर्वदा हजुरका नामोच्चारणहरू गरिरहोस्। कर्म करोतु काया, र मेरो बाँकी शरीरले हजुरका ती पवित्र कर्महरू गर्नको लागि सदा सर्वदा तल्लीन बनेरहोस् प्रभु। मेरो सम्पूर्ण यो शरीर हजुरको सेवामा सधैँ अर्पित रहोस्। म यो वरदान, यो कामना हजुरसँग गर्छु प्रभु। पुनः भगवानले भन्नुभएछ, तिमीलाई चाहिएको के हो वास्तवमा? तिमी चाहिएको कुरामा आज माग मसँग। वृत्रासुरले दोस्रो कुरामा, दोस्रो श्लोकमा भगवानसँग प्राकट्य गरे आफ्नो वैराग्यको बारेमा। न नाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धि र पुनर्भवं वा समञ्जसत्वा विरहैय कांक्षे। हे प्रभु, हजुरबाट म केही पनि चाहदिनँ। न नाकपृष्ठम न च पारमेष्ठ्यम, न त मलाई स्वर्गको राज्य, मलाई स्वर्ग नै चाहिएको छ प्रभु, मलाई स्वर्गको राज्य पनि नदिनुहोस्। न त न सार्वभौम, न पारमेष्ठ्य, न त्यो परमेष्ठी पद परमेष्ठी लोक नै मलाई चाहिएको छ, न सार्वभौम लोक नै मलाई चाहिएको छ, न रसा अधिपत्यम, न रसातलको अधिपति नै बन्नु छ मलाई, न योग सिद्धि, यहाँसम्म कि मलाई योगको सिद्धि पनि चाहिएको छैन। अपुनर्भवम वा, वृत्रासुर त भन्छन् यहाँसम्म कि मलाई मोक्ष पनि चाहिएको छैन प्रभु। भगवानले सोध्नुभयो वास्तवमा चाहेका चाहिँ के छौ त तिमीले? वृत्रासुर भन्छन् समञ्जसत्वा विरहैयकांक्षे। प्रभु हजुरको मिलनमा जुन एउटा तडप उत्पत्ति हुन्छ, त्यो एक प्रकारको त्यो तडपन मलाई दिनुहोस्, त्यो वियोग हजुरसँगको त्यो मिलनको उत्कण्ठाले सताएको युक्त भएको त्यो वियोग वास्तवमा म चाहन्छु। हजुरको स्मृति यानि कि वृत्रासुरले बताउन चाहे। र त्यो वियोग कस्तो प्रकारको हो त यिनले दृष्टान्त पनि दिएका छन्। र साथमा तेस्रो श्लोकमा आफ्नो इच्छा प्रकट गरे यिनले। अजात पक्षा इव मातरं खगाः स्तन्यं यथावत् सर्तरा क्षुधार्ता प्रियं प्रियेव विशुतं विषण्णा मनोरविन्दाक्ष दिदृक्षते त्वां। मलाई त्यस्तो प्रकारको वियोग दिनुहोस् हे मेरो प्रभु कि अजात पक्षा इव मातरम खगाः। खगाः यानि कि जो पक्षीहरू, खे आकाशे गच्छति इति खगाः, जो पक्षीहरू छन् ती चराहरू अजात पक्ष नजात इति अजात, जसका चाहिँ पखेटाहरू पनि उम्रिएका छैनन् भने त्यो गुणमा भएका चराका ती बचेराहरूले जस्तो प्रकारले मातरम आमालाई चाहिँ बाहिर आमा चारो खोज्न गएको समयमा माउ जब चारो लिन भनेर गएको हुन्छ त्यस समय ती बचेराहरूले जसका पखेटाहरू उम्रेका छैनन् जस्तो प्रकारले जस्तो तडपनद्वारा पुकार गर्ने गर्छन् ती माउहरूलाई जसरी प्रतीक्षा गर्छन् त्यस्तो प्रकारको वियोग हजुरले मलाई दिनुहोस् प्रभु। अर्को दोस्रो दृष्टान्त दिनुभयो, स्तन्यम यथा वत्सतरः क्षुधार्तः। भगवान जसरी कुनै पनि एउटी गौमाता, जुन गौमाताले भर्खरै नवजात बाछोलाई जन्म दिएकी हुन् र ती गौमाता जङ्गल चर्न गएकी हुन्, जङ्गल चर्न गएको अवस्थामा ती बाछाले, त्यो बाछोले जसरी पुकारेर त्यो गाईलाई चाहिँ बोलाउने गर्छ दिनभर, जसरी माउको प्रतीक्षामा रहन्छ, त्यस्तै प्रकारको वियोग मलाई हजुरले प्रदान गर्नुहोस् प्रभु। अब हुन त यहाँ अत्यन्तै सुन्दर दृष्टान्त दिनुभयो वृत्रासुरले, तर पनि थोरै शङ्का बन्न सक्छ कि जो चराका बच्चाहरूले कहिलेसम्म माउको पुकार गर्छन् भन्दा जबसम्म उनीहरूको पखेटा उम्रिँदैन, जबसम्म पखेटा उम्रेर उनीहरू गुणबाट गुणलाई छोडेर उड्दैनन्। साथमा ती बाछाहरूले पनि कहिलेसम्म याद गर्छन् भन्दा जबसम्म दुध छोड्दैन, घाँस खान छोडेपछि सायद माउलाई याद गर्न छोड्लान् भने उनको भक्ति पनि यस्तै प्रकारको अल्पकालीन मागेका थिए त भन्दा पक्कै पनि थिएन। तथापि यो उदाहरणलाई पुष्ट गर्नका लागि तेस्रो दृष्टान्त दिए उनले। प्रियं प्रियेव व्युषितं विषण्णा, जसरी चाहिँ प्रियं प्रियेव एउटी पतिव्रता नारी, पतिव्रता स्त्री जसले आफ्नो श्रीमान परदेश गएको समयमा उनी यति वियोगले आक्रान्त हुन्छन् अरे कि अब श्रीमानको आउने समय एक वर्ष पछाडि छ भने भित्तामा रेखाहरू लेख्छन् अरे, 360वटा रेखा उनले तान्छन् र प्रत्येक दिन उठ्ने बित्तिकै एउटा रेखालाई मेट्दै मेट्दै जान्छन् र ती रेखाहरू गन्छन्, अब कति दिन छ, अब कति दिन छ, प्रत्येक दिन ती रेखाहरू हेरेर आफ्नो समय उनले व्यतीत गर्ने गर्छन्। त्यस्तो प्रकारको एउटा तडपन हुने गर्छ पतिव्रता नारीमा आफ्नो पतिप्रतिको। भने वृत्रासुर पनि भन्न चाहन्छन् जसरी पतिव्रता नारीले प्रत्येक दिन आफ्नो पतिदेवको यसरी चाहिँ चिन्तन गर्ने गर्छन्, वियोगलाई सहन गर्ने गर्छन्, त्यस्तै प्रकार हजुरको पनि म स्मृतिमा डुब्न सकौँ प्रभु।
हजुरको वियोगमा म डुब्न सकौँ। ती पतिव्रता नारीको यदि पति आएपछि प्रेम कम हुन्छ त भन्दा आएपछि पनि पतिव्रता नारीको प्रेम कम हुँदैन अरे। श्रीमान पति जति विदेशमा रहँदा उनीप्रति तडपिने गर्थिन्, जति उनको भाव हुन्थ्यो, श्रीमान आइसकेपछि पनि उनको त्यत्रै नै त्यस्तै प्रकारको भाव हुने गर्छ। त्यसै कारण यो तेस्रो दृष्टान्तद्वारा आफ्नो भक्तिलाई यहाँ पुष्ट गरे वृत्रासुरले। र पुनः चौथो श्लोकमा उनले सत्सङ्गको बारेमा व्याख्या गरेका छन्। प्रभु ममोत्तम श्लोक जनेषु सख्यं संसार चक्रे भ्रमता स्वकर्मभिः त्वन्माययात्मात्मजदारगेहे श्वासाक्त चित्तस्य ननाथ भूया। उनले अन्तिम श्लोकमा भगवानसँग याचना गरेका छन्, मागेका छन्, प्रभु एउटा कुरा भने म पक्कै पनि हजुरसँग माग्छु। ममोत्तम श्लोक जनेषु सख्यम, हजुरका ती भक्तहरूसँग मेरो सदा सर्वदा सङ्गति बनिरहोस् प्रभु। संसार चक्रे भ्रमता स्वकर्म भई, आफ्नो कर्मको कारण यो संसारमा म जति भड्किन्छु संसदी चक्रमा, चाहे म पशु हुन्छु होला, चाहे म किरो बन्छु होला, चाहे म सर्प बन्छु होला, तर ती प्रत्येक मेरा जन्महरूमा चाहिँ हजुरका भक्तहरूप्रति अथवा हजुरका भक्तहरूको त्यो सत्सङ्गप्रति चाहिँ मेरो सङ्गति बनिरहोस् प्रभु। हजुरका भक्तहरूको त्यो सङ्गति मेरा कुनै पनि जन्ममा नछुटोस्, यस्तो प्रकारको मलाई सत्सङ्ग प्राप्त भइरहोस् हे नाथ भनेर अत्यन्तै सुन्दर वाणीमा धर्म, अर्थ, काम अनि मोक्ष यी चतुर्विध पुरुषार्थलाई चाहिँ निरूपण गर्दै गर्दै वृत्रासुरलाई यहाँ स्तुति गरे। युद्ध जस्तो एउटा विकट परिस्थितिमा पनि यसरी भगवान प्रतिको जुन मोह थियो, भगवान प्रतिको भाव थियो, भक्ति थियो, यसलाई देखेर सारा समस्त देवताहरू पनि आश्चर्यचकित भएछन्। इन्द्र आदि गरेका देवताहरूले वृत्रासुरको त्यो भक्तिको प्रशंसा गरे। अहो दानव सिद्धोषि यस्य ते मतिर्दृशि भक्तः सर्वात्मनात्मानं सुहृदं जगदीश्वरम्। अरे दानवराज, तम सिद्धोषि, तिमी त सिद्ध बनिसकेका छौ, तिमी त भगवानको एउटा परम भक्त रहेछौ। हामी देवताहरू हौँ, हामी भगवानको उपासनाको मार्ग रोज्ने गर्छौँ, तथापि हामीमा त यति धेरै भक्ति छैन, तर तिमी त असुर भएर राक्षस भएर पनि एउटा युद्ध जस्तो परिस्थितिमा यस प्रकारको तिमीमा भक्ति, धन्य छ तिम्रो यो भक्ति। यसरी सारा समस्त देवताहरूले स्तुति गर्ने काम गरे, वृत्रासुरको प्रशंसा गरे मुक्त कण्ठद्वारा। अचानक पुनः वृत्रासुरको भावमा परिवर्तन भयो, मनस्थिति परिवर्तन भयो। मनस्थिति परिवर्तन हुने बित्तिकै पुनः वृत्रासुरले क्रोध देखायो, अरे पापी इन्द्र, अब भने पक्कै पनि तँसँग मेरो सामना हुनेछ युद्धमा। हे इन्द्र, जो वज्र लिएर बसेको छ आज त्यो वज्र मलाई किन प्रहार गरिरहेको छैनस् तैँले? त्यो वज्रमा त म मेरो प्रभुलाई देखिरहेको छु, तुरन्त त्यो वज्र प्रहार गर, म त प्रभुसँग मिल्न चाहन्छु। तत्त्वतः उसलाई सम्पूर्ण कुरा थाहा छ वृत्रासुरलाई, तथापि इन्द्रबाट क्रोधित छ वृत्रासुर। बीचमा अब अत्यन्तै भयावह युद्ध भयो। इन्द्रले पनि आफ्ना हतियारहरू प्रहार गरे, यतापट्टि वृत्रासुरले पनि विभिन्न प्रकारका हतियारहरू देवताहरूको निमित्त प्रहार गर्यो। युद्ध चल्दै चल्दै गयो। वृत्रासुरले प्रहार गरेका ती हतियारहरू यस्ता अमोघ थिए कि एकपटक त ऐरावत हात्ती पनि घायल बन्न पुग्यो। इन्द्रले हतार हतार अमृतपान गराएर पुनः जीवित गराए ऐरावत हात्तीलाई। युद्ध चल्दै थियो, बीचमा गएर वृत्रासुरले यति विकराल शरीर थियो, यति विशाल थियो कि इन्द्रलाई नै उसले निलिदिने काम गरेछ। देवताहरूमा पनि हाहाकार हुन लाग्यो चारैतिर।
इन्द्रले भने वृत्रासुरको पेटलाई पनि फोरेर अब निस्के, किनकि साथमा उनीसँग वज्र त थियो नै। र साथमा अब इन्द्रले अब भने जुन दधीच ऋषिको हड्डीद्वारा निर्मित वज्र थियो, भित्वा वज्रेण तत्कोक्षं निष्क्रम्य बलभित विभुः उच्च कर्त शिरः शत्रुर गिरि श्रृङ्गमिवौजसा, तुरन्त पेटलाई पनि फोरिदिने काम गरे, साथमा वृत्रासुरको मस्तकलाई पनि आज विदीर्ण गरे। जसरी एउटा वज्रले पर्वतका ती चोटीहरूलाई विदीर्ण गर्थे, त्यसरी नै वृत्रासुरको पनि आज गोविन्दाय नमो नमः। सारा समस्त देवी देवताहरूले दुन्दुबी आदि गिरीका बाजाहरू बजाए, इन्द्रको प्रशंसा गरे र हेर्दा हेर्दै वृत्रासुरको त्यो शरीरबाट पनि एउटा दिव्य ज्योति निस्क्यो जो परमात्मामा गएर विलीन भयो। यसरी वृत्रासुरको पनि आज उद्धार भयो, मुक्तिलाई प्राप्त गर्यो वृत्रासुरले। बोलो भक्तवत्सल भगवानको। वृत्रे हते त्रयो लोका विनचक्रेण भूरिता सपालाह्यभवन् सद्यो विज्वरा निर्वृतेन्द्रियाः। सुखदेव महामुनि भन्नुहुन्छ, यसरी वृत्रासुरको वध भइसकेपछि, वृत्रासुरको उद्धार भइसकेपछि सारा लोकहरू रमाएको थियो अरे, किनकि सबैलाई दुःख दिएको थियो उसले, देवताहरू पनि त्राही त्राही थिए, सबैजना खुसी भए। तर बिना शक्रेण इन्द्र महाराज खुसी भएनन् अरे वृत्रासुरलाई मारिरहँदा। राजा परीक्षितले सोध्नुभयो, यसको कारण के थियो? श्रोतुमिच्छामि भो मुने, इन्द्र महाराज किन खुसी हुनु भएन आफ्नो शत्रुलाई मार्दा पनि, जहाँ सारा देवता खुसी भएका थिए भने? सुखदेव महामुनि भन्नुहुन्छ, किनकि इन्द्र अत्यन्तै भयभीत भए वृत्रासुरलाई मारेर। कारण वृत्रासुर ब्राह्मण थियो वर्णमा। यहाँभन्दा अगाडि पनि इन्द्रले ब्रह्म हत्या गरिसकेको हुनाले, विश्वरूपको हत्या गरिसकेको हुनाले त्यो हत्यालाई त जसोतसो चार भागमा विभाजन गरेका थिए, तर आज दोस्रो पटक पुनः उनीबाट ब्रह्म हत्या भएको थियो। त्यसैले इन्द्र बडो चिन्तित थिए। स्त्री भूजलद्रुमैरेणो विश्वरूप वदोद्भवं विभक्तमनुगृह्णद्भिर् वृत्रहत्यां क्वमार्जम्यहम्। मैले त्यो पहिलो विश्वरूपको हत्या त चार भागमा विभाजन गरेँ, त्यसबाट म फुत्किन सफल भएँ, तर अब जुन मैले ब्रह्म हत्या गरेको छु म के गर्नु यसलाई? कथम क्वमार्जम्यामि, कसरी यसलाई अब म प्रक्षालन गर्नु त? उनलाई चिन्ता भएछ। ऋषिहरूलाई यो कुरा सोधे इन्द्रले, म के गर्नु भयो यसबाट, यसलाई प्रक्षालन गर्नको लागि मैले के उपाय गर्नु पर्यो भन्दा सबै ऋषिहरूले बताइदिनु भएछ, एउटा उपाय छ। संसारमा भगवानको नाम, भगवानको यज्ञ गर्नाले विभिन्न विभिन्न प्रकारका पाप राशिहरू पनि छुट्ने गर्छ। हयमेधेन पुरुषं परमात्मानमीश्वरं दृष्ट्वा नारायणं देवं मोक्ष्यसेऽपि जगत् बधात्। अब यो ब्रह्म हत्याबाट मार्जन हुनको लागि, पवित्र हुनको लागि हजुरले परब्रह्म परमात्मा नारायणको चाहिँ एउटा विशेष यज्ञ गर्नुहोस्। हयमेधेन, यानि कि अश्वमेध यज्ञद्वारा परमपुरुष नारायणलाई हजुरले यजन गर्नुहोस्। त्यसबाट के हुन्छ त भन्दा जस्तो सुकै ठुलो पापी, चाहे ब्रह्म हत्यारा होस्, चाहे गौ हत्यारा होस्, चाहे कुनै पनि आचार्य ब्राह्मणहरूको हत्या गर्ने पितृ हत्यारा होस्, एउटा चाण्डाल योनिको व्यक्ति छ भने पनि त्यसबाट ऊ मुक्त हुने गर्छ। शुद्धिरन यस्य कीर्तनात्, जुन परब्रह्म परमात्मा कीर्तन गर्नाले सारा सम्पूर्ण पाप राशिबाट व्यक्ति छुट्ने गर्छ र यस्ता प्रकारका अश्वमेध आदि यज्ञ गर्नाले यसरी ऋषिहरूले बताइदिनु भयो। तथापि त्यसै समय ब्रह्म हत्या पनि एउटी नारीको रूपमा यहाँ इन्द्रलाई आक्रमण गर्न आएछ। नारीको स्वरूप थियो, बडो विकराल कुरूप स्वरूप थियो हेर्दैखेरि, र चाण्डाली जस्तो देखिने चाण्डालीको रूपलाई धारण गरेर ब्रह्म हत्या अगाडि इन्द्रलाई आक्रमण गर्न आइन्। ताम ददर्शानुधावन्तीं चाण्डालमियरूपिणीं जरया वेपमानाङ्गीं यक्ष्मग्रस्ता मसृक्पटां। चाण्डालको जस्तो स्वरूप थियो, अत्यन्तै कृश दुब्लो शरीर थियो भने थरथर शरीर कामिरहेको थियो। त्यस्तो विकराल स्वरूपलाई लिएर जब आइन्, इन्द्रलाई अब डर लाग्न लाग्यो। इन्द्र अगाडि अगाडि भाग्न लागे, शरीरबाट दुर्गन्ध आइरहेको रहेछ त्यो नारीको जो चाहिँ ब्रह्म हत्याको रूपमा आएकी थिइन्। सारा मार्गलाई नै दूषण गर्दै गर्दै अब इन्द्रको पछि लागिने नि, इन्द्र पनि अगाडि भाग्दै भाग्दै गए। इन्द्र अगाडि भाग्दै गए, आखिर कहाँ जाने होला, के गर्ने होला? पूर्व दक्षिणतिर दिशातर्फ गएछन् नि, अत्यन्तै सुदूर गए नि र मानस सरोवरमा पुगेर यिनी एउटा कमलको डाँठमा गएर लुकेछन्। इन्द्र कमलको डाँठमा गएर लुके। त्यहाँ गएपछि यद्यपि भगवती लक्ष्मीले पनि यिनलाई रक्षा गर्नुभयो र यसरी एक वर्षसम्म अब इन्द्र त्यो कमल डाँठबाट बाहिर ननिस्किकन केही चिज पनि नखाइकन बसे अरे। भने त्यो एक वर्षको समयमा अब स्वर्गको राज्य त चलाउनु पर्यो। स्वर्गको राज्य चलाउनको लागि भने यहाँ राजा नहुष जानुभएको थियो। राजा नहुष गएर जो स्वर्गको राज्य चलाउने क्रममा नहुषलाई पनि अब घमण्ड भएछ, म त स्वर्गको राजा हुँ। उनले शचीलाई नै इन्द्राणी बनाउनु, आफ्नो पत्नी बनाउनको लागि दुष्प्रयास पनि गरे र यसैका बावजुद ब्राह्मणहरूको श्रापलाई निमित्त बनाएर नहुषलाई पनि स्वर्गबाट पतन गराउने काम गरियो। अब यतापट्टि इन्द्रको पनि जब एक वर्ष बितेर गयो, इन्द्र एक दिन कमल डाँठबाट निस्किएछन्, आए स्वर्गमा, सम्पूर्ण ऋषिहरूसँग सोधे अब के गरौँ, हजुरले तुरन्त अश्वमेध यज्ञ गर्नुहोस्। इन्द्रले अश्वमेध यज्ञ गरेछन् र जुन अश्वमेध यज्ञद्वारा सम्पूर्ण पापहरूलाई चाहिँ उनले प्रक्षालन गर्ने काम गरे र जुन उनको शरीर दुष्ट भएको थियो पहिलेकै अवस्थामा अब प्राप्त भयो। यसरी इन्द्रले ब्रह्महत्याको प्रायश्चित्त गर्ने काम पनि गरे। शुकदेव महामुनिसँग परीक्षित प्रश्न गर्नुहुन्छ, रजस तमः स्वभावस्य ब्रह्मन् वृत्रस्य पाप्मनः नारायणी भगवती कथमासीत् दृढामतिः, कथमासीत् दृढामतिः। गुरुदेव, म अब यो जान्न चाहन्छु कि जो वृत्रासुरको कथा हजुरले मलाई श्रवण गराउनु भयो, यति भगवत भक्त, यति ठुलो भगवानको प्रेमी जो, तर राक्षस भएर पनि जसले युद्ध जस्तो परिस्थितिमा जो रजोगुणी तमोगुणी बनेर पनि त्यो युद्ध जस्तो परिस्थितिमा भगवानको भक्ति उसलाई कहाँबाट आयो, कसरी आयो, यो कुरा मलाई अचम्म लागिरहेको छ। भगवानमा उसको भक्ति हुनु बडो सन्देहास्पद छ। त्यसैले गुरुदेव, उसको त्यो जन्मको बारेमा, पूर्व जन्मको बारेमा म श्रवण गर्न चाहन्छु। शुकदेव महामुनि वृत्रासुरको पूर्व जन्मको सुन्दर कथा परीक्षितलाई सुनाउनुहुन्छ। आसीत् राजा सार्वभौमः शूरसेने सुवै नृप चित्रकेतुरिति ख्यातो यस्यासीत् कामधुं मही। सुरसेन नाम गरेको एउटा देशमा एकजना राजा हुनुहुन्थ्यो जसको नाम चाहिँ चित्रकेतु थियो। यस्यासीत् कामधुम्मही, जुन चित्रकेतु राजाको चाहिँ पृथ्वी सम्पूर्ण सम्पदाहरूले, सम्पूर्ण वैभवहरूले भरिपूर्ण थियो अरे। उनलाई कमी केही चिजको पनि थिएन। प्रजाहरू पनि त्यही अनुसारका थिए, अथाह राज्य थियो, सम्पत्ति थियो, वैभव थियो। रानीहरू पनि 1 करोड थिए।
राजा चित्रकेतुका। र यी सारा चिज यिनीसँग थियो नै, तर एउटा चिजको कमी थियो अरे। के चिजको कमी थियो भन्दा सन्ततिको कमी थियो। सन्तान सन्तति यिनका थिएनन्। त्यसै कारण पनि यिनी समय समयमा बडो दुखी बन्ने गर्थे। एक दिनको कुरा, अङ्गिरा नाम गरिएका एकजना मुनि घुम्दै घुम्दै आउनुभएछ। घुम्दै घुम्दै राजाको जब दरबारमा आउनुभयो, चित्रकेतुले ऋषि मुनिको स्वागत त गर्थे नि, षोडशोपचारद्वारा स्वागत गरे, एउटा सुन्दर आसनमा राखे। यसो हेर्नुभयो अङ्गिरा मुनिले, राजा त धेरै दुःखी छन्, यिनको मुखले यो बताइरहेको छ, मुखको भावले, भने सोध्नु पर्यो यिनलाई भनेर सोध्नु भएछ, हेर राजन, तिम्रो कुशलताको बारेमा म जान्न चाहन्छु। सबै तिम्रो राज्य ठिकठाकसँग चलेको छ, आनन्द छ, शान्ति छ। यद्यपि तिम्रो यो श्रीमुखलाई हेर्दा तिमी पक्कै पनि आनन्दित छौ न। लक्ष्य लब्ध कामम तम चिन्तया सबलम मुखम, चिन्ताले ग्रसित भएको तिम्रो यो मुख म देखिरहेको छु आज। भने वास्तवमा के छ तिम्रो खबर, तिमीलाई के चिन्ताले सताएको राजन, भन भन। अङ्गिरा मुनिले सोध्नुभयो, राजा चित्रकेतुले भने सारा चिज छ हे ऋषिश्वर, मसँग सम्पूर्ण चिजका बावजुद सम्पत्ति पनि छ, वैभव पनि छ, पत्नीहरू पनि करोडौँ छन् मेरा, तर एउटै चिजको कमी छ, मेरा सन्तान छैनन् महाराज। विशेष गरी अब यो राज्य पनि कसलाई दिने, मेरो पुत्र छैन। त्यसै कारण हजुर जस्तो एउटा ज्ञानी विद्वान अनि त्रिकालज्ञ तपस्वी महात्मा आज मेरोमा आउनुभएको छ, मलाई एउटा पुत्र दिनुहोस् हजुर। अङ्गिरा मुनिले यहाँ सम्झाउने काम गर्नुभयो, हेर राजन, तिमी पुत्रको यसरी इच्छा नराख। पुत्र हुँदाखेरि तिमीलाई शान्ति सुख आनन्द हुन्छ भन्ने जुन एउटा वृथा आशा छ, यो आशालाई तिमीले तुरन्त छोडिदेऊ। पुत्र भइसक्दा तिमीलाई अलिकति केही सुख त होला, शान्ति होला, तर साथमा दुःख पनि लिएर आउँछ तिम्रो पुत्रले, इच्छा नगर। सम्झाउनु भयो, लागेन यिनलाई। होइन मुनीश्वर, मलाई एउटा पुत्र जसरी भए पनि हजुरले दिनुहोस्, मलाई चाहिएको छ। त्यस समय अङ्गिरा मुनिले यिनलाई भन्नुभएछ, त्यसो भए तिमीले एउटा पुत्र कामेष्टि यज्ञ गर, जुन पुत्र कामेष्टि यज्ञद्वारा तिमीलाई पुत्र लाभ हुनेछ। तुरन्त यहाँ चित्रकेतु राजाले पुत्र कामेष्टि यज्ञ गरे। जुन पुत्र कामेष्टि यज्ञमा अङ्गिरा ऋषि धेरै ब्राह्मणहरूको साथमा हुनुहुन्थ्यो, ऋत्विजहरू पनि थिए। श्रपयित्वा चरम त्वाष्ट्रम त्वष्टार मजयत विभुः। अनि त्यस क्रममा चाहिँ जुन यज्ञमा उच्छिष्ट चरु थियो, त्यो उच्छिष्ट चरुलाई चाहिँ अभिमन्त्रण गरेर मन्त्रद्वारा त्यो चरु अङ्गिरा ऋषिले राजालाई प्रदान गर्नुभएछ। यो चाहिँ तिमीले रानीलाई प्रदान गर्नु, जुन रानीलाई तिमीले प्रदान गर्छौ उनको चाहिँ पुत्र हुनेछ। नाम्ना कृतद्युतिस्तस्यै यज्ञोच्छिष्ट मदा द्विजः। राजाको सहमति अनुसार अब यो चरु चाहिँ ज्येष्ठ श्रीमती जसको नाम थियो कृतद्युति, कृतद्युति नाम गरेकी रानीलाई चाहिँ राजाले प्रदान गरे। अब त्यो चरु त्यसरी प्रदान गरिसकेपछि कृतद्युतिले पनि त्यसलाई प्राशन गरिन्, ग्रहण गरिन्। समय बित्दै जाँदा नभन्दै कालान्तरमा ब्राह्मणहरूको मन्त्र पनि फलेफाप भएछ। ब्राह्मण मन्त्र फलेफाप भइसकेपछि कृतद्युतिले सुन्दर एउटा पुत्रलाई जन्म दिइन्। पुत्र जन्म हुँदैखेरि अब त चित्रकेतु त यति खुसी भयो, यति खुसी भए, आनन्दको सीमा थिएन। उनले अनेक प्रकारको उत्सवहरू गरे। त्यो बच्चा हुर्किँदै गयो, बढ्दै गयो, बढ्दै गयो। अब त्यसको यतापट्टि असर अन्य सौताहरूलाई परेछ। सौताहरूले सोचे, जबदेखि कृतद्युतिको पुत्र भएको छ तबदेखि त राजाले हामीलाई केही सोध्दैनन् पनि, हामीसँग त बोल्न पनि भ्याउँदैनन् भने आखिर कृतद्युतिको त्यो पुत्रको कारण हाम्रो सम्पूर्ण सारा खुसी खुसी हो, हामीलाई माया पनि गरिरहेका छैनन् राजाले भने अब हामीले यो पुत्रलाई मारिदिउँ, विष दिएर। सबै सौताहरूको सल्लाह भयो। त्यही अनुसार उनीहरूले चाहिँ विष प्रदान गरेछन् त्यो बालकलाई। विष प्रदान गर्ने बित्तिकै त्यो बालक पनि अब मर्यो। बालक मरिसकेपछि यसो दासीहरू गएर हेर्दा त बालक त मरिरहेको छ। दासीहरू आत्तिएर हल्ला गर्न लागे। रानी कृतद्युतिले पनि थाहा पनि कृतद्युति गएर हेरिन्, हेर्दैखेरि बच्चा त मरिरहेको छ। उनी आफ्नो छाती पिटी पिटी रुन लागिन्। यहाँ उनी रोएको सुनेर राजा पनि दगुर्दै दगुर्दै गए। राजा दगुर्दै जाँदा राजाले पनि देखे आज आफ्नो पुत्र त मृत भावमा प्राप्त भइरहेको छ। अब त यति धेरै बिलौना गर्न लागे दुवैजना दम्पतिहरू, हाम्रो पुत्र, हाम्रो यो सारा संसारको जो खुसी थियो, आनन्द थियो एकमात्र, आज कहाँ गएको छ हाम्रो पुत्र, के गर्ने होला, हामीले कसो गर्ने होला, हे बाबु तिमी कहाँ गयौ? त्यो पुत्रलाई काखमा लिएकी छन् कृतद्युतिले। दुवैजना राजा रानीहरू रोइरहेका छन् विलाप गरेर। अहो विधातस त्वमतीव बालिशो यस्त्वात्मसृष्ट्या प्रतिरूपमेहसे। अरे विधाता, धिक्कार छ तँलाई, यदि हामीलाई खुसी दिनु नै थियो त त्यो खुसी किन खोसेर लगेछ आज? धिक्कार छ, हाम्रो आज सारा खुसी खोसिएको छ। हे बाबु, तिमी जो हाम्रो परिवारको आनन्द अनि खुसी बनेर आएका थियौ, हामीले एक रत्ती पनि सोचेका थिएनौँ कि आखिरी क्षणिक रूपमा हाम्रो सारा खुसीलाई तिमीले साथमा लिएर जान्छौ भनेर। हे बाबु उठ, अब त उठ, तिमी उठ्ने बेला भएको छ। उत्तिष्ठ तात तैमे शिशवो वयस्यां त्वम् आह्वयन्ति नृपनन्दन संविहर्तुम्। उत्तिष्ठ उत्तिष्ठ हे तात, हे बाबु उठ, तिमी हाम्रो परिवारको सहारा हो, तिमी त राजा बन्ने व्यक्ति हो र हामीलाई तिमीले खुसी दिनुपर्छ, यसरी किन तिमी सुतेर बसिरहेको छौ, उठ। अनेक प्रकारका विलापहरू गर्दै गर्दै उठाउने प्रयास गरे, परन्तु निष्प्राण बनिसकेको शरीर थियो, उठ्न सकेन। अब त अनेक प्रकारका विलाप गर्दै गर्दै राजा पनि मुक्त कण्ठले रुन लागेछन्। विलपन्त्यमृतं पुत्रं इति चित्रा विलापनैः चित्रकेतुर्भृशं तप्तो मुक्त कण्ठो रुरोदः। विलाप गर्दै गर्दै अत्यन्तै सन्तप्त बनेर मुक्त कण्ठको साथमा गला पनि अवरुद्ध भयो र दुवैजना राजा रानीहरू यसरी चाहिँ रुन लागे। रोइरहेका थिए, विलाप गरिरहेका थिए। अब यतापट्टिबाट अङ्गिरा मुनि नारदजीको साथमा आफ्नो त्यो रूपलाई अलक्षित गरेर पुग्नुभएछ पुनः राजाको दरबारमा। गएर दरबारमा पुग्नुभयो, हेर्नुभयो गएर राजा रानी दुवैजना रोइरहेका छन्। सोध्नु भएछ प्रश्न, कोयम स्यात् तव राजेन्द्र भवान् यम अनुशोचति त्वं चास्य कतम सृष्टो पुरेदा निमतः परम। हे राजन, तिमी आज कसको वियोगमा यसरी रोइरहेका छौ? तिम्रो के सम्बन्ध छ यीसँग? के कारणले तिमी रोएका? राजाले भने, पुत्र वियोगमा आज म रोइरहेको छु। मेरो पुत्रले, मेरो छोरीले मलाई यो संसारबाट छोडेर गएको छ। हेर राजन, यो सम्बन्ध भन्ने कुरा, यो परिवार भन्ने कुरा त खोलामा ती बालुवाका कणहरू जस्तै हो। ती बालुवाका कणहरू कहिले कुन कणलाई बगाएर कुन कणसँग पुर्याइदिन्छ, कहिले कुन कणलाई बगाएर कहाँ गएर लगेर पुर्याइदिन्छ, कतिसम्म रहने हो भन्ने कुरा केही पनि थाहा हुँदैन। पानी आएपछि कहाँको कहाँ पुर्याइदिन्छ। त्यस्तै यो सम्बन्ध भन्ने कुरा पनि यो दृढ हुँदैन, कहिले पनि स्थायी हुँदैन राजा। यो सारा चिन्तालाई तिमीले परित्याग गरिदेऊ र यो सम्बन्ध भनेको त, संसारको सम्बन्ध भनेको त अत्यन्तै झुटो सम्बन्ध हो राजा। सम्झाउनु भयो। राजाले सोध्यो, हजुर वास्तवमा को हुनुहुन्छ, मलाई यसरी सम्झाइरहने? कौ युवां ज्ञान सम्पन्नौ महिष्ठौ च महीयसां अवधूतेन वेशेन गूढामिह समागतौ। कौ ज्ञान सम्पन्न हो हजुरहरू दुईजना ज्ञान सम्पन्न जस्तो देखिनुहुन्छ। वास्तवमा को हुनुहुन्छ यो अवधूत वेशमा मलाई यसरी उपदेश दिइराख्ने? गुडौ इह समागतौ, गुड रूपमा आउनुभएको छ। कतै सनकादि कुमारहरू हुनुहुन्छ कि, नारदजी हुनुहुन्छ कि, अथवा अङ्गिरास ऋषि नै हुनुहुन्छ कि, देवल असित मार्कण्डेय को ऋषि हुनुहुन्छ हजुरहरू, मलाई बताउनुहोस्। भनिसकेपछि अङ्गिरा ऋषिले भन्नुभयो, हेर राजा, म त्यही व्यक्ति हुँ जुन व्यक्तिले तिमीलाई पुत्र दिएको थिएँ। अहं ते पुत्र कामस्य पुत्रदोस्म्यङ्गिरा नृप एष ब्रह्मसुत साक्षात् नारदो भगवान ऋषि। जुन सबै तिमीलाई मैले सम्झाएको थिएँ, तर तिमीलाई पुत्रको शोक थियो, तृष्णा थियो, तिमीलाई मैले त्यस समय ज्ञान दिएको भए तिमीले मान्ने थिएन, त्यसैले म पुत्र दिएर गएको थिएँ। मेरो साथमा जो हुनुहुन्छ उहाँ नारदजी हुनुहुन्छ, म अङ्गिरा ऋषि हुँ। राजन, यो संसार भनेको त गन्धर्व नगर जस्तै छ, यो त केवल क्षणिक मात्रै हो। कसैले मनमा एक प्रकारको कामना गर्छ, अत्यन्तै म त सम्पन्न छु, म धनाढ्य छु, वैभवशाली, त्यो सम्पदा मैले भोग गरिरहेको छु। मनले एकछिन उसले कल्पना गर्दा पनि त्यो कल्पना जसरी मिठो हुने गर्छ नि राजन, त्यस्तै छ यो संसारको सम्बन्ध पनि। यो कुनै पनि चिज स्थायी छैन भने तिमीले यसरी छोरोमा अनुरक्त भएर रुनुको कुनै पनि अर्थ छैन राजन। छोडिदेऊ त्यो सारा शोकलाई अनि तिमी निश्चिन्त बन। यति भनेपछि नारदजीले पनि सम्झाउनु भयो, राजन यस्तै हो यो संसारको सम्बन्ध भनेको। बरु म तिमीलाई एउटा विशेष प्रकारको विद्या दिन्छु, शेष तोषणी नाम गरेको यो विद्या म तिमीलाई आज प्रदान गरिरहेको छु। याम धारयन् सप्तरात्रान् र सप्तरात्रात् द्रष्टा सङ्कर्षणम प्रभु। यो विद्यालाई चाहिँ शेष तोषणी जुन विद्या छ यसलाई तिमीले 7 रातसम्म नित्य निरन्तर यदि जाप गर्यौ भने तिमीलाई साक्षात् भगवान सङ्कर्षणको, भगवान शेषको दर्शन हुनेछ भनेर नारदजीले आश्वासन पनि दिनुभयो। राजाको पुरै चिन्ता यहाँ गइसकेको थिएन, राजा अझै पनि चिन्तित थिए, रोइ नै रहेका थिए। नारदजीले के गर्नुभएछ भन्दा अब जुन त्यो छोराको जीवात्मा त्यहाँबाट निस्किसकेको थियो त्यो जीवात्माको फेरि पनि आवाहन गर्नुभयो त्यहाँ। जीवात्मन पश्य भद्रं ते मातरं पितरं च ते सुहृदो बान्धवास्तप्तः सुचात्वत कृतया वृषम्। हे जीवात्मन पश्य मातरं पितरं ते, हेर तिम्रा माता पिता कसरी आज शोक गरिरहेका छन्, आखिर तिमी कहाँ छौ, तिमी तुरन्त आऊ, यो शरीरमा पस र छोरो बनेर तिमी उहाँहरूको त्यो चिन्तालाई चाहिँ हटाउने काम गर, उहाँहरूलाई सन्तुष्ट गराऊ। तिम्रा माता पिता आज यसरी चाहिँ छाती पिटेर रोइरहेका छन्, तर तिमी कहाँ गयौ, तुरन्त आऊ तिमी। यसरी त्यो विशेष मन्त्रद्वारा पनि अभिमन्त्रित गर्नुभयो। जीवात्माहरू तुरन्त त्यो शरीरमा पसेछ। शरीरमा पसेपछि त्यो शरीर पुनः पुनर्जीवित भयो। नारदले भन्नुभयो आफ्ना माता पितालाई अब तिमी खुसी बनाऊ। पुनर्जीवित हुने बित्तिकै अब दुवैजना राजा रानी बिलौना गर्न लागे, हे पुत्र, हे बाबु, तिमी हामीलाई छोडेर कहाँ गएका थियौ आखिर? हेर तिमीले त यस्तो हामीलाई अत्यायो, कहाँ गएका थियौ? हामीलाई यसरी छोडेर तिमीले समयमै यति छिट्टै जान्छौ भन्ने हामीले सोचेका थियौँ, कहाँ गएका थियौ तिमी? यसरी सोधिरहँदा अब त्यो जीवात्माले भनेछ, हजुरहरू मेरो माता पिता हुनुहुन्छ, मलाई त यो कुरा थाहा छैन, किनकि म त अब आजसम्म मैले करोडौँ करोडौँ जन्म लिएँ होला, कहिले म पशु बने, कहिले म पक्षी बने, कहिले म मनुष्य बने होला, कहिले म राक्षस बने होला, कहिले म माता पिता बने त म कहिले छोराछोरी पनि बने। भने त्यो माता पिता हजुरहरू को हुनुहुन्छ मैले चिनिरहेको छैन, कुन जन्मको कति नम्बरको माता पिता हो हजुरहरू? जीवात्माले जब यसरी प्रश्न गरिदियो, दुवैजना राजा रानीले आफ्नो शोकलाई परित्याग गरिदिए, किनकि हामी चाहिँ हाम्रो छोरोको लागि यसरी आसक्ति भएर चाहिँ लडेर रोइरहेका छौँ, तर छोरीले त हामीलाई पनि चिन्दो रहेनछ, कुन जन्मका मातापिता भनेर हामीलाई नै प्रश्न गरिरहेको छ। भने यो संसारमा छोराछोरीप्रति ममता गर्नु, चिन्ता गर्नु त कुनै पनि कारण रहेनछ त्यसमा।
प्रबल वैराग्य भएछ दुवैजनालाई, जसको कारण उनीहरूले शोकलाई पनि परित्याग गरे। अब यसरी जीवात्मालाई पुनः नारदजीले पठाइदिने काम गर्नुभयो र सम्पूर्ण शोक त्यागिसकेपछि नारदजीले एउटा विशेष भगवान शेषलाई खुसी बनाउने विद्या, महाविद्या यहाँ प्रदान गर्नुभयो। ओम नमो ओम नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। चतुर्व्यूहको विशेष स्तुति गरिएको र भगवान शेषलाई विशेष प्रणाम गरिएको यो दिव्य स्तोत्र यहाँ प्रदान गर्नुभयो नारदजीले। र अंगिरा मुनिको साथमा नारदजी पनि यहाँबाट गन्तव्य स्थानतिर लाग्नुभयो भने नारदजीद्वारा यो बताइएको उपदेशलाई राजा चित्रकेतुले चाहिँ अब यसलाई नित्य निरन्तर जप्न लाग्नुभएछ। धारयामास सप्ताहम अभक्षः सुसमाहितः। 7 दिनसम्म चाहिँ यसरी जप्नुभयो अरे कि केवल पानी मात्रै पिएर जप्नुभयो, अरू केही पनि चिज खानु भएन। र 7 दिनसम्म नित्य निरन्तर रूपमा भगवानमा लगाव लगाएर जपिसकेपछि सातौं दिन त परब्रह्म परमात्मा शेष साक्षात दैदिप्यमान स्वरूपलाई लिएर चाहिँ दर्शन दिनको लागि आउनुभयो चित्रकेतु समक्ष। चित्रकेतु त आह्लादित बने, प्रमुदित बने। उनले दिव्य स्तोत्रद्वारा भगवान शेषको आर्य छन्दमा स्तुति गर्न लागे। अजित जितः सममतिभिः साधुभिर्भवान् जितात्मभिर्भवता विजितास्तेऽपि च भजताम् अकामात्मनां य आत्मदोति करुणः। हे प्रभु, अजित जित सममतिभिः, संसारमा जुन भक्तले आफूलाई जितेको छ भने वास्तवमा त्यस्तो भक्तले मात्रै हजुरलाई पनि जित्न सक्छ अथवा हजुरलाई प्राप्त गर्न सक्छ। प्रभु, जो चाहिँ संसारमा अत्यन्त निष्काम महात्माहरू छन्, निष्काम भक्तहरू, साधु सन्तहरू छन् भने त्यस्ता भक्तलाई त हजुरले स्वयं आफै प्रदान गर्नुहुन्छ, आफूले आफूलाई नै समर्पित गरिदिनुहुन्छ। त्यस्ता हजुर दयालु हुनुहुन्छ र साधु सन्तहरूले आफ्नो गुणहरूद्वारा, आफ्नो भक्तिद्वारा हजुरलाई जितेका छन्। त्यस्ता हजुरलाई मेरो कोटि कोटि प्रणाम छ भनेर यसरी सङ्कर्षण भगवानको विशेष स्तुति यहाँ चित्रकेतुले गर्नुभयो। बोलो सङ्कर्षण भगवानको, भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको जय जय श्री